ल सबैलाई नमस्ते, गुड इभिनिङ। अब क्लास सुरु गरौँ। हामीले ब्याज भन्ने टपिक पढ्दै थियौँ, त्यो ब्याज भन्ने टपिकलाई पहिला सकौँ। साधारण ब्याजको गर्दै थियौँ क्यारे, कति नम्बर प्रश्नमा पुग्यौँ कमेन्टतिर लेख्नुहोस् त। साधारण ब्याजको कुरा गर्दै थियौँ अनि चक्रीमा सुरु गर्छौँ। कति नम्बर प्रश्नमा पुग्यौँ साधारण ब्याज? 21 नम्बर। आज 21 नम्बर कि 20 नम्बर भन्नुहोस् त, कति नम्बरमा? 21 नम्बरको कति नम्बर? आज 21 नम्बर रहेछ। ल 21 नम्बर प्रश्न अब लेखौँ र गर्न थालिहालौँ। 21 नम्बर प्रश्न अनि चक्री ब्याजको पनि सूत्र लेख्छ है एकैछिनमा। साधारण ब्याजको कुरा छ। जस्तो के भन्यो भने यहाँनिर यहाँ भन्छ उमेशले कुनै बैंकबाट, उमेशले कुनै बैंकबाट, कहाँबाट भन्यो कुनै बैंकबाट, उमेशले कुनै बैंकबाट, यो उज्यालो देखिराख्नु भएको छ त होला, उमेशले कुनै बैंकबाट जम्मा रु, उमेशले कुनै बैंकबाट जम्मा रु 36,000 रकम, उमेशले कुनै बैंकबाट जम्मा रु 36,000 रकम वार्षिक 14% साधारण ब्याज दरले, वार्षिक 14% साधारण ब्याज दरले, वार्षिक 14% साधारण ब्याज दरले कति भन्छ 7 वर्ष अवधिमा, 7 वर्ष अवधिमा तिरिसक्ने गरी ऋण लिएछ। कति वर्षमा भन्यो? 7 वर्ष अवधिमा तिरिसक्ने गरी ऋण लिएछ, तिरिसक्ने गरी ऋण लिएछ। उसले 5 वर्षको अन्त्यमा, उसले 5 वर्षको अन्त्यमा बैंकलाई जम्मा रु, उसले 5 वर्षको अन्त्यमा बैंकलाई जम्मा रु 33,400 तिरेछ, 33,400 तिरेछ। अब बाँकी 2 वर्षको अवधिमा, अब बाँकी 2 वर्षको अन्त्यमा, अब बाँकी 2 वर्षको अन्त्यमा एकमुष्ट कति रकम तिर्दा, एकमुष्ट कति रकम तिर्दा, कति रकम तिर्दा सबै ऋण तोकिएको समयमा नै चुक्ता हुन्छ। सबै ऋण तोकिएको समयमा नै चुक्ता हुन्छ। के गर्नु परेको छ? सबै ऋण तोकिएको समयमा नै चुक्ता हुन्छ। तोकिएको एकमुष्ट कति रकम तिर्दा सबै ऋण तोकिएको समयमा नै चुक्ता हुन्छ भनेको छ। हेर्नुहोस्, तिर्नु पर्यो। के गर्नु पर्यो? सबै ऋण तिर्नु पर्यो तोकेको समयभित्रमै। हेर्नुहोस् त, सबै ऋण तोकेको समयमा। एकैछिन यो के भयो भने ल, यसमा यो प्रश्न कसरी बनाउने हेर्नुहोस् त। यो प्रश्न उमेशले कुनै ब्याङ्कबाट जम्मा रु 36,000 रकम वार्षिक 14% साधारण ब्याज दरले 7 वर्ष अवधिकालमा, 7 वर्ष अवधिमा तिरिसक्ने गरी ऋण लिएछ। 5 वर्षको अन्त्यमा ब्याङ्कलाई जम्मा रु 33,400 तिरेछ। 7 वर्षभित्रमा तिरिसक्ने गरी लिएकोमा 5 वर्षमा तिर्न गयो। अनि बाँकी 2 वर्ष भयो नि त। अब 2 वर्षको अन्त्यमा एकमुष्ट कति रकम भनेको सावा र ब्याजसहित तिर्ने रकम भनेर बुझ्नु पर्यो। यसलाई सल्भ गरौँ न, कुरो क्लियर हुन्छ। सुरुमा यहाँ भनेर लेखौँ। दुई पटक हिसाब गर्नु छ। पहिलो कति वर्ष? 5 वर्षका लागि।
यहाँ पहिलो 5 वर्षका लागि भनेर हिसाब गर्नु पर्यो। पहिला पहिलो 5 वर्षका लागि के के कुरा हो? सावा पी भनेको त हामीसँग त्यही 36,000 नै छ। सावा पी भनेको रु 36,000, सावा पी भनेको रु 36,000। त्यसपछि के छ त? ब्याज दर कति प्रतिशत दिएछ? ब्याज दर आर बराबर कति प्रतिशत यहाँ? 14%। ब्याज दर आर बराबर 14%। समय टी बराबर 5 वर्ष, पहिलो 5 वर्ष भनेको हुनाले अब ब्याज मात्रै तिर्दा कति तिरे हुने थियो त्यो पत्ता लगाउन पहिला। 5 वर्षको ब्याज मात्रै चाहिँ कति हुने रहेछ त्यो पत्ता लगाउँ। PTR upon 100। P भने हामीले रु 36,000 राख्छौँ, इन्टु टी भनेको 5 वर्ष इन्टु 14 भागा 100। यो गर्दा हामीलाई कति दिँदो रहेछ? 14 इन्टु 100 कति? 25,200 लेख्नुभयो र। ल 25,200 रे त यहाँ 25,200। यति भइसकेपछि त्यही भन्नुभयो होइन, 25,200। अब त्यसपछि बाँकी 2 वर्षका लागि, बाँकी 2 वर्ष हो नि त, अब यहाँ बाँकी 2 वर्षका लागि भनेर लेख्यो। बाँकी 2 वर्षका लागि के चाहिँ छ त? बाँकी 2 वर्षका लागि, अब बाँकी 2 वर्षका लागि चाहिँ अब उसले 33,400 तिरेछ। यो ब्याजभन्दा बढी पैसा तिरेछ क्या, ब्याजभन्दा के गरेछ त? बढी पैसा तिरेछ। ब्याजभन्दा तपाईँलाई के गरेछ? बढी पैसा तिरेछ भन्ने पत्ता लाग्यो होइन। अब ब्याजभन्दा बढी पैसा तिरेको हुनाले अब यहाँ तिरेको रकम भनेर लेखौँ न, 2 वर्षको अन्त्यमा उसले तिरेको रकम is equals to रु 22,400 तिरेको छ। अनि अब सावाबाट घट्ने रकम, सावाबाट घटेको रकम, सावाबाट घटेको रकम जुन उसले पैसा तिर्यो नि 33,400, 33,400 मध्येमा ब्याज पनि छ कति त? तिरेको रकम 33,400 लेख्नु पऱ्यो, 22,400 पो लेख्नु मैले। 33,400 तिरेको छ। 33,400 तिरेको मध्येमा ब्याज मात्रै चाहिँ कति हुन्थ्यो? रु 25,200 हुन्थ्यो। यो उसले तिरेको रकमबाट जुन बढी पैसा तिरियो त्यो चाहिँ के हो त? सावाबाट घटेको हुन्छ। ल घटाउँ यसलाई, कति घटाउनु छ? 33,400बाट, खै कहाँ गयो क्यालकुलेटर? 33,400बाट कहाँ जान्छ? 33,400बाट हामीले कति घटाउने? 33400, कहाँ छ? 33400 माइनस 25,200 घटाउँदा 8,200। रु 8,200 चाहिँ के हो त? सावाभन्दा जुन ब्याज हुन आउँथ्यो त्योभन्दा बढी पैसा तिरेछ। अब नयाँ सावा भनेर भन्नुपर्छ यहाँनिर आएर, किनभने उसले ब्याज जति समय बितेर गयो नि त्यो बितिसकेको समयमा ब्याजभन्दा बढी पैसा तिरेको हुनाले जति बढी पैसा तिर्यो त्यो निकाल्यो। अब नयाँ सावा भनेको पहिलेको सावा 36,000, 36,000बाट 8,200 घटाउने कति दिन्छ? त्यति घटाउँदा 36,000बाट 8,200 घटाउँदा कति दिँदैछ? 36,000 माइनस 8,200 घटाउँदा 27,800, 27,800 हो नयाँ सावा। अब यतिपछि समय कति बाँकी छ? 2 वर्ष बाँकी छ। समय टिज गर्छु 2 वर्ष। अनि ब्याजदर त त्यही 14% नै हो। ब्याजदर आर बराबर 14%। अब एकमुष्ट कति रकम तिर्दा सबै ऋण तोकिएको समयमा चुक्ता हुन्छ। सबै ऋण तिर्नु भनेको मिश्रधन तिर्ने, यसले के तिर्ने? मिश्रधन। मिश्रधन तिर्ने, मिश्रधन ए बराबर क्वेसन मार्क लगाइयो। अनि सूत्र लगाउने हामीलाई थाहा छ भनेर, सूत्र लगाउने हामीलाई थाहा छ, ए को सूत्र लगाउने 7 वर्ष हाल्नु होइन र सर 5 भन्दा भन्दा पहिलो 5 वर्षको कुरा गर्ने हो भने उसले 5 वर्षको अन्त्यमा ब्याङ्कलाई पैसा तिर्न गएको। अब त्यसपछि के गरिन्छ त? अब यो सूत्र लगाइन्छ। के सूत्र छ हेर्नुहोस् यहाँ, हामीलाई थाहा छ भनेर ए को सूत्र लगाउने। हामीलाई थाहा छ, के थाहा छ भन्ने हो त हामीलाई, यो कहाँबाट साउन्ड आइरहेको हुन्छ।
हामीलाई थाहा छ भन्ने हामीले के भन्ने? हामीलाई थाहा छ, हामीलाई थाहा छ भन्ने, हामीलाई थाहा छ, के थाहा छ त ल भन्नुहोस्। हामीलाई थाहा छ, ए को सूत्र थाहा छ भन्न पाइगयो नि। हामीलाई थाहा छ, सिधै A is equals to P bracket 100 plus TR whole upon 100 भनेर लगाइदिने। अब पी भन्ने ठाउँमा हामीसँग कति हजार हो हेर्नुहोस् त, रु 27,800। अबको नयाँ सामा 27,800, पी भन्ने ठाउँमा 27,800 राखियो। अनि 100 प्लस टी भने 2 वर्ष बाँकी, आर भने त्यही 14 नै हो, डिभाइड बाई 100, दुईवटा जिरो जिरो काटिन्छ, 278, 100 प्लस 14 दुना 28, 278 इन्टु 128 गर्दा हामीलाई कति दिन रहेछ? त्यही नै फाइनल एन्सर हुन्छ। हेर्नुहोस् त कति दियो रे, कति दियो रे? 37,880 भन्नुहुन्छ हो र, त्यत्रो त होइन होला, कसरी निकाल्नुमा त्यो 278 इन्टु 128 35,584 भन्ने पत्ता लाग्यो। हेर्नुहोस् त हो कि होइन, 35,500। एकपटक हेर्नुहोस्, सरसर्ती भनिदिन्छु। देयरफोर सबै ऋण तोकिएको समयमा चुक्ता गर्न, कन्क्लुजन, सबै ऋण तोकिएको समयमा भनेको तोकेर दिएको समयमा, तोकिएको समयमा चुक्ता गर्न भनेको तिरिसक्न, सबै ऋण तोकिएको समयमा चुक्ता गर्न बाँकी 2 वर्षको अन्त्यमा, बाँकी 2 वर्षको अन्त्यमा एकमुष्ट भनेर लेख्नु। बाँकी 2 वर्षको अन्त्यमा एकमुष्ट रु कति हो त्यो लेख्ने, एकमुष्ट रु 35,584 तिर्नुपर्छ भनेर लेखिन्छ। यति कुराले टुङ्गिहाल्छ। एकपटक हेर्नुहोस्, महत्त्वपूर्ण हुन्छ यो प्रश्न, छोटो देखिए तापनि। उमेशले कुनै ब्याङ्कबाट जम्मा रु 36,000 रकम वार्षिक 14% साधारण ब्याज दरले 7 वर्ष अवधिमा तिरिसक्ने गरी ऋण लिएछ। कति वर्षभित्रमा तिरिसक्छु भनेर ऋण लिएछ हेर्नुहोस् त, 7 वर्षभित्रमा तिरिसक्छु भनेर ऋण लिएछ होइन। के गर्ने त हेर्नुहोस् त, के भन्छ, 7 वर्ष अवधिभित्रमा तिरिसक्ने, तर उसले 5 वर्षको अन्त्यमा ब्याङ्कलाई जम्मा रु 33,400 तिरेछ। अब बाँकी 2 वर्षको अन्त्यमा एकमुष्ट कति रकम तिर्दा सबै ऋण तोकिएको समयमा नै चुक्ता हुन्छ। यहाँ पहिलो 5 वर्षका लागि सावा पी भनेको रु 36,000, ब्याजदर आर भनेको 14%, समय टी भनेको 5 वर्ष। देयरफोर ब्याज आई बराबर पिटिआर अपन 100। तपाईँको पी भनेको 36,000 इन्टु टी भने 5 वर्ष इन्टु 14 भागा 100, यसले हामीलाई 25,200 दियो। कति दियो? 25,200। 5 वर्षको अन्त्य हेर्नुहोस् त, 5 वर्षमा हिसाब गर्न गयो। 5 वर्षमा हिसाब गर्दाखेरि पहिला त ब्याज लिन्छ नि त ब्याङ्कले, ब्याङ्कले पहिला ब्याज लिन्छ, उसले पैसा चाहिँ 33,400 तिर्यो, ब्याज पहिला तानेर लिन्छ, ब्याजभन्दा बढी पैसा तिरेको चाहिँ अनि सावाबाट घट्ने हो कि जति ब्याज तिरिन्छ नि त्योभन्दा बढी पैसा तिरिसकेपछि त सावाबाट घट्ने हो। बाँकी 2 वर्षका लागि तिरेको रकम 33,400, 33,400 तिरेको भनेको चाहिँ अब त्यसभित्र ब्याज पनि पर्यो, कति वर्षको? त्यो 5 वर्ष बितेर गइसकेको ब्याज पनि पर्यो। अनि सावाबाट घटेको रकम, उसले तिरेको रकम माइनस ब्याज घटायौँ, 8,200 भयो। नयाँ सावा भनेको 36,000 पहिलेको सावाबाट 8,200 चाहिँ सावाबाटै घट्यो, 8,200 सावाबाटै घट्यो, त्यही भएर 27,800 भयो। अनि समय टी बराबर 2 वर्ष, ब्याज दर आर बराबर 14%, मिश्रधन ए बराबर 1। अनि मिश्रधनको सूत्र लगायौँ, के को सूत्र लगायौँ? मिश्रधनको। यो मिश्रधन एकमुष्ट कति तिर्ने भने सबै मिश्रधन तिरेर हुने। हामीलाई थाहा छ ए को सूत्र P bracket 100 plus TR whole upon 100, मान राख्यौँ, दुईटा जिरो जिरो काटियो, 128 यो भइगयो। सबै ऋण तोकिएको समयमा चुक्ता गर्न बाँकी 2 वर्षको अन्त्यमा एकमुष्ट त्यति तिर्नुपर्छ भने। र यस्तै एउटा गर्नुहोस्, कति नम्बर हो? 22 नम्बर प्रश्न। अनि अगाडि बढौँ। 22 नम्बर प्रश्न के भन्छ भने, 22 नम्बर प्रश्न, रमेशले कुनै ब्याङ्कबाट कुनै ब्याङ्कबाट जम्मा रु 57,000 रकम, 57,000 रकम वार्षिक 16% साधारण ब्याज दरले, वार्षिक 16% साधारण ब्याज दरले, वार्षिक 16% साधारण ब्याज दरले 8 वर्ष अवधिमा, 8 वर्ष अवधिमा तिरिसक्ने गरी ऋण लियो। 8 वर्ष अवधिमा तिरिसक्ने गरी ऋण लियो, तिरिसक्ने गरी ऋण लियो, ऋण लियो। उसले कति भन्छ 3 वर्षको अन्त्यमा, उसले 3 वर्षको अन्त्यमा ब्याङ्कलाई जम्मा रु, 3 वर्षको अन्त्यमा ब्याङ्कलाई कति भन्छ त, ब्याङ्कलाई जम्मा रु, ब्याङ्कलाई जम्मा रु 42,700 तिरेछ, 42,700 तिरेछ। कति तिरेर? 42,000, 16 3 48, 16 3 48, 42,700 भन्दा नि अझ बढी तिराइदिउँ न, 48,600 तिरेछ। अब बाँकी 5 वर्षको अन्त्यमा, अब बाँकी 5 वर्षको अन्त्यमा एक मुष्ट, अब बाँकी 5 वर्षको अन्त्यमा एक मुष्ट जम्मा कति रकम तिरेमा, एक मुष्ट जम्मा कति रकम तिरेमा सबै ऋण तोकिएको समयमा नै चुक्ता हुन्छ, सबै ऋण तोकिएको समयमा नै चुक्ता हुन्छ, सबै ऋण तोकिएको समयमा नै चुक्ता हुन्छ, सबै ऋण तोकिएको समयमा नै चुक्ता हुन्छ भनेर माग्यो। ल, यो प्रश्न गर्न सक्नुहुन्छ। दुईवटा तरिका रहेछ भन्ने कुरा होइन, यो बुझ्नुभयो, दुईवटा दुई पटक गर्नुपर्ने रहेछ भन्ने बुझ्यो होइन। अर्को प्रश्नमा जाउँ। अब कति नम्बर? 23 नम्बर प्रश्न। यस्तो हामीले गरेकी छैन, सोध्छु। अनि यहाँ के भन्छ भने कुनै सावाको 5 वर्ष र 11 वर्षका, कुनै सावाको 5 वर्ष र 11 वर्षका, कुनै सावाको साधारण ब्याज दरले पनि भनौँ न, कुनै सावाको साधारण ब्याज दरले, कुनै सावाको साधारण ब्याज दरले 5 वर्ष र 11 वर्षका, 5 वर्ष र 11 वर्षका मिश्रधन क्रमशः, 5 वर्ष र 11 वर्षका मिश्रधन क्रमशः कति कति लगाएर गरेको कि छैन भन्ने सोधे पढ्नुहोस्, क्यालकुलेटर थिचौँ। 5 वर्ष भनेपछि 5 वर्षमा तपाईँलाई कति दियो भने यति राखौँ, कति राखौँ भने यो राख्दै जाँदा यति हजारको 1 पोइन्ट क्रमशः रु 40,600 र रु 40,600 र कति रे 11, 11 11 होइन त, र रु 55,720, 55,720 हुन्छन् भने सावा र ब्याज दर पत्ता लगाउनुहोस्। यस्तो गऱ्यौँ हामीले, गरेको छ कि छैन भन्नुहोस् है, गरेको भए अर्कोमा जान्छौँ। सावा र ब्याज दर पत्ता लगाउनुहोस्, सावा र ब्याज दर पत्ता लगाउनुहोस्। अघिल्लो क्लासमा यस्तो गऱ्यौँ कि छैन? सावा र ब्याज दर पत्ता लगाउनुहोस्। प्रश्न सामान्य भयो भने महत्त्वपूर्ण हुन्छ।
सामा र ब्याजदर पत्ता लगाउनुहोस्। यस्तो गरेको छैन खै त। मिश्रधन भनेकोमा के भन्नुभयो, भनेको के लेख्नुहुन्छ? आर कुन समयमा निकाल्नुपर्छ? खै कतिले गरेको भन्नुहुन्छ, गरेको छैन भन्नुहुन्छ, यो टाइप गरेको गरेको भन्नुहुन्छ। अस्तिकोमा गरेको यो टाइप खै गरे हो कि होइन? के गर्यो त खै त छैन। अब लेख्नुहुन्छ 12 नम्बरमा गरेको थियो अरे यो, अस्ति 12 नम्बरमा गरेको भनेर सम्झाउनु हो। 12 नम्बरमा गऱ्यो अरे अस्तिको 12 नम्बरमा। छैन छैन भन्नुहुन्छ, 12 नम्बरमा गरेको भन्नुहुन्छ। कसैले स्क्रिनसट पठाउनुहोस् त, म तपाईँलाई सेयर गरिदिन्छु अनि थाहा हुन्छ। 11 र 12 नम्बरमा गरेको रहेछ, हेर्नु होला है। 11 र 12 नम्बरमा गरेको भनेर भन्नुभयो त। अस्तिको 11 र 12 नम्बरमा गरेको रे त, खै त। स्क्रिनसट पठाउनुहोस् त कसैले, हेरौँ, म विश्वास गर्छु भने पठाउनु मिल्छ स्क्रिनसट। लेख्न लेखिहाल्यो, तपाईँहरूले गर्नुपर्छ। अनि हो समीकरण बनाएर गर्ने, समीकरण बनाएर गर्ने। यस्तो टाइप गरेको भने हामी किन अल्मलिने? 11 र 12 मा गरेको रहेछ, भिडियो हेर्नु होला होइन। 22 नम्बर म देखाउन पठाउनु। अब त्यसो भए चक्रीय ब्याजको सूत्रहरू लेखौँ। यस्तो टाइप गरेको भए हामी अल्मलिनु पर्दैन, किनभने हामीले गरिया हो। स्क्रिनसट हेरौँ न, पठाउनु भयो मलाई, कहाँ पठाउनु भयो खै त। गरेको रहेछ, 11 र 12 मा गरेको रहेछ। ल मैले गरिनँ है। अब भिडियो हेर्नु होला त्यो गर्नको लागि। अब फेरि गरौँ भने त अब हामीसँग छैन। अब 22 नम्बर यो हो। ल धन्यवाद, गरिसकेका रहेछ सबैलाई, जसले स्क्रिनसट पठाउनु भयो गरिसकेका रहेछ त्यो प्रश्न। 21, 22। अब चक्रीय ब्याजको सूत्रहरू लेखौँ अनि चक्रीय ब्याजको गरौँ है त। आज र भोलि ब्याज सक्यो भने अनि हामी अर्को तरिकाले अगाडि बढ्न पाउँछौँ नि। आज र भोलिमा ब्याज सक्न पायो भने त्यसो भए यो 21 नम्बर, 21 को बाँकी बचेको यो, अनि 22 यो गर्न दिएको, 22 गर्न दिएको, अनि 23 पनि तपाईँहरूले गर्नुपर्ने भयो अब, किनभने हामीले 11 र 12 नम्बरमा यो टाइप गरिसकेका रहेछौँ। गरिसकेका भएपछि हामी अल्मलिएर नबसौँ, यो पनि भयो। अब साधारण ब्याजको कुरा भयो। साधारण ब्याज भनेपछि साधारण ब्याजै तरिकाले सूत्र लगाउँदै जाने, गर्दै जाने। अब हामी चक्रीय ब्याज भन्ने पाठमा अगाडि बढ्यौँ। कुनमा रे? चक्रीय ब्याज। चक्रीय ब्याज भन्नाले कम्पाउन्ड इन्ट्रेस्ट। चक्रीय ब्याज भन्नाले हामीले कम्पाउन्ड इन्ट्रेस्ट भन्ने पाठलाई हेर्न खोजेको। चक्रीय ब्याजलाई केलाई हेर्न खोज्यौँ? चक्रीय ब्याज। चक्रीय ब्याज, यो चक्रीय प्रणाली भनेको चाहिँ के हो त? चक्रीय प्रणाली भनेको चाहिँ ब्याजको पनि ब्याज पाउने, ब्याजको पनि ब्याज दिने प्रणालीलाई हामीले के भन्न बुझ्छौँ? ब्याजको पनि ब्याज दिने प्रणाली भनेकै चक्रीय प्रणाली हो। ब्याजको पनि ब्याज दिने प्रणाली नै चक्रीय प्रणाली हो। ब्याजको पनि ब्याज पाइन्छ। चक्रीय प्रणालीको ब्याज सिस्टममा ब्याजको पनि ब्याज पाइन्छ। साधारण ब्याजमा चाहिँ, साधारण ब्याज सिस्टममा चाहिँ के को मात्रै ब्याज पाइन्थ्यो? साधारणमा चाहिँ, साधारण ब्याज प्रणालीमा चाहिँ के हुन्थ्यो त? सावाको मात्रै ब्याज पाइन्थ्यो, सावाको मात्र ब्याज पाइन्थ्यो, सावाबाट मात्र ब्याज पाइन्थ्यो। तर चक्रीय प्रणालीमा चाहिँ के हो त? ब्याजको पनि ब्याज दिन्छ। सावाको ब्याज त पाउने छँदैछ, सावाको ब्याज त पाइन्छ पाइन्छ, तर ब्याजको पनि ब्याज पाइन्छ कि चक्रीय प्रणाली। अब यो चक्रीय प्रणालीको पनि सूत्रहरू के के छन् डिस्कस गरौँ अनि प्रश्नहरू गर्नपट्टि लागौँला। सूत्रहरू डिस्कस गरेपछि हामीसँग सूत्रहरू यसको थोरै नै छन्, धेरै त छैनन्। सूत्रहरू मुख्य एउटा सूत्र CA is equals to P bracket 1 plus CA is equals to P bracket 1 plus R by 100 को power T। CA is equals to, अब यो CA भनेको चाहिँ वार्षिकी चक्रीय मिश्रधन भन्न खोज्छौँ।
कस्तो मिश्रधन? वार्षिकी चक्रीय मिश्रधन भनेर बुझ्छौँ। सिए भनेको वार्षिकी चक्रीय मिश्रधन। कस्तो चक्रीय मिश्रधन अरे? वार्षिकी चक्रीय मिश्रधन, वार्षिकी चक्रीय मिश्रधन। CA is equals to, CA भन्नाले सी भन्नाले कम्पाउन्ड, ए भन्नाले amount, compound amount. Compound amount भनेकै, कम्पाउन्ड भनेकै चक्रीय, अमाउन्ट भनेको मिश्रधन, चक्रीय मिश्रधन। के मिश्रधन? चक्रीय मिश्रधन। 21 नम्बरको फेरि एकचोटि सेयर गरिदिनु भन्नुहुन्छ, के भन्नुभयो? 21 नम्बरको। अब यहाँनिर भनिरहेको छु त कम्पाउन्ड अमाउन्ट, कम्पाउन्ड अमाउन्ट यो सूत्र कसरी आयो भन्ने हामीलाई थाहा छ, डिस्कस गर्नु पर्दैन होला सायद। जस्तो अलिकति हेऱ्यो भने जस्तो सावा हामीसँग पी नै छ, सावा पी छ, टीलाई चाहिँ ल 3 वर्ष राखेँ मैले, समय 3 वर्ष, ब्याज दर 10% राखौँ न त। अब के हुन्छ भने पहिलो वर्षमा सावाको 110% मिश्रधन बन्छ। पहिलो वर्षमा सावाको 110% मिश्रधन, किनभने सावा भनेको जहिले पनि 100% अनि ब्याज दर तपाईँलाई 10% भनेको छ, भनेपछि प्रत्येक वर्ष 10% थपिँदै जाने। पहिलो वर्षमा ब्याज 10% थपियो, सावा प्लस ब्याज जोडेपछि मिश्रधन भनेको 110% भयो। मिश्रधन भनेको 110% भयो। हेर्नुहोस् त, मिश्रधन भनेको मूलधनको 110% भयो। मिश्रधन भनेको मूलधनको 110% भयो। अब यो पहिलो वर्षमा मूलधनको 110% मिश्रधन, पहिलो वर्षको मिश्रधन जति हो त्यो दोस्रो वर्षको लागि सावाको काम गर्छ। पहिलो वर्षमा जति मिश्रधन बन्यो त्यो मिश्रधन चाहिँ दोस्रो वर्षको लागि सावाको काम गर्छ यसले। भनेपछि फेरि अर्को वर्षमा यसैको 110% मिश्रधन बन्यो। दोस्रो वर्ष पुरा भयो। दोस्रो वर्ष पुरा भएपछि जति मिश्रधन बन्यो त्यो मिश्रधन भनेको अब तेस्रो वर्षको लागि सावाको काम गर्छ। सावामा ब्याज पनि थपिएर आइसकेपछिको मिश्रधन जति बन्छ त्यो चाहिँ प्रत्येक पटकको लागि नयाँ सावा बन्दै जाने। फेरि यसैको 110% हुन्छ मिश्रधन। भनेपछि के बुझ्यौँ भने यो पी कमनमै छ, यो भनेको 1 प्लस 10 अपन 1 प्लस 10 अपन 100को पावरमा 1 2 3 3, यो भनेकै पी ब्राकेट 1 प्लस यो 10 भनेको आर भइगयो, आर बाई 100को पावरमा यो 3 भने टी भयो। हो, यो सूत्र यसरी आयो। वास्तवमा कसरी आयो त? यसरी डिराइभ गरेर आयो, यो यसरी आयो। यो P bracket 1 plus R by 100को power ठ्याक्कै त्यही भन्यो नि त। रेट प्रतिशतमा हुन्छ, त्यो हट्नलाई 100ले भाग भएको, टाइम चाहिँ पावरमा जाने रहेछ। यो 1 भने सामा, यो 1 प्लस 10 बाई 100 कसरी भयो भने 110 बाई 100 भनेको 100 प्लस 10 भागा 100, अनि फेरि यो 100 ब्रेक गर्यो, 100 बाई 100 प्लस 10 बाई 100, 100 बाई 100 भनेको 1 प्लस 10 बाई 100, यसरी 1 प्लस 10 बाई 100 भएको, यसरी भएको भन्ने बुझ्छौँ। यो सूत्र त्यसरी आएको, यो डिराइभ गर्ने हामीलाई चाहिँदैन, त्यो सूत्र ख्याल गरे भन्यो यो डिराइभ किन चाहियो र। अब त्यसै गरी अर्धवार्षिकी चक्रीय मिश्रधनको नि सूत्र हेर्नुपर्छ, CAH। अर्धवार्षिकी प्रणाली भनेको चाहिँ प्रत्येक 6-6 महिनामा ब्याज थपेर नयाँ सावा बनाउने।
वार्षिकी प्रणालीमा चाहिँ सिङ्गो वर्ष पुरा भएपछि मात्रै नयाँ समूह बन्दै जान्छ, हैन? वार्षिकी प्रणालीमा चाहिँ सिङ्गो वर्ष पुरा भएपछि नयाँ समूह बन्छ। तर अर्धवार्षिकी प्रणालीमा चाहिँ के हुन्छ त? सिए हाफ इयरली सिस्टममा चाहिँ कसरी हुन्छ त? 6-6 महिनामा नयाँ समूह बनाउँछ। सिए हाफ इयरली, सिए हाफ इयरली भनेको अर्धवार्षिकी, यहाँ एच झुन्ड्याएको अर्धवार्षिकी, अर्धवार्षिकी चक्रीय मिश्रधन, अर्धवार्षिकी चक्रीय मिश्रधन भन्ने बुझ्छौँ हामी। सिए हाफ इयरली भनेको अर्धवार्षिकी चक्रीय मिश्रधन, सिए हाफ इयरली। यो के हुँदो रहेछ? रेटलाई 2ले डिभाइड हुँदो रहेछ, त्यही भएर आर बाई 200, टाइमलाई 2ले मल्टिप्लाई हुँदो रहेछ, किनभने एक वर्षमा दुई पटक ब्याज हिसाब गरिन्छ, आर बाई 2 भयो, अनि एउटा वर्षमा दुईवटा हाफ इयर, त्यही भएर आर 2T भयो। अनि क्वार्टरली पनि हेर्न चाहिँ हेरिराखौँ, क्वार्टरलीबाट अलिक कमै सोध्छ। सिए क्वार्टरली, सिए क्वार्टरलीको लागि P bracket 1 plus R by 400 power 40। सिए क्वार्टरली भनेको चाहिँ प्रत्येक 3-3 महिनामा नयाँ समूह बनाउने, एक वर्षमा चार पटक, एक वर्षमा चार पटक ब्याज हिसाब हुने। वार्षिकी भनेको चाहिँ सिङ्गो वर्षभित्रमा एक पटक मात्रै ब्याज हिसाब हुने, अर्धवार्षिकी भनेको चाहिँ एक वर्षमा दुई पटक ब्याज हिसाब हुने। यो क्वार्टरली भनेको चाहिँ सिए क्वार्टरली भनेको चाहिँ के हो त? त्रैमासिक, त्रैमासिक चक्रीय मिश्रधन, त्रैमासिक चक्रीय मिश्रधन भनेर बुझ्छौँ। यो चाहिँ क्वार्टरली कम्पाउन्ड अमाउन्ट भनेर बुझ्यो। अब यहीँबाट हामीलाई सिआई चाहियो। अब सिआईको लागि एकपटक यस्तो हेरौँ, हामीले साधारण ब्याज पढ्दाखेरि A is equals to P plus I भन्ने हेरेका थियौँ। त्यसै गरी अब आई चाहिएको बेलामा ए माइनस पी पनि भनेका थियौँ। अब सिआई चाहियो भने चाहिँ सिए माइनस पी गर्छौँ नि त। अब यहाँ सिए भनेको P bracket 1 plus R by 100को power T छ, माइनस पी, अनि पीलाई कमन लिन्छौँ, पीलाई कमन लिएपछि 1 प्लस आर बाई 100को पावर टी, यो पी सिङ्गो कमनमा लिएको हुनाले यतापट्टि माइनस 1 साझामा बस्यो। यो सिआईको लागि सूत्र के रहेछ त? P bracket 1 plus R by 100को power T whole कमनमा minus 1, whole कमनमा यसरी माइनस 1। यहाँ सिआई भनेको हामीलाई वार्षिकी चक्रीय ब्याज, सिआई भनेको वार्षिकी चक्रीय ब्याज, वार्षिकी चक्रीय ब्याज भनेर बुझ्छौँ। सिङ्गो वर्षमा उपलब्ध गराउने ब्याज, सिङ्गो वर्षमा उपलब्ध गराउने चक्रीय ब्याज। अनि त्यसै गरी सिआइएच चाहिएको बेलामा सिआई हाफ इयरली, एच भनेको अर्धवार्षिकी, एच भन्नाले हाफ इयरली, एउटा एच झुन्ड्याएको हाफ इयरली भनेको P bracket 1 plus R by 200को power 2T, CA half इयरलीबाट पीलाई घटाउने, पी घटाएपछि माइनस 1 यसरी भइहाल्छ, माइनस 1 यसरी। यहाँ सिआइएच भनेको चाहिँ के रहेछ त? अर्धवार्षिकी चक्रीय ब्याज, अर्धवार्षिकी चक्रीय ब्याज, अर्धवार्षिकी चक्रीय ब्याज भनेर हामीले बुझ्छौँ। त्यसै गरी सिआई क्वार्टरली पनि हेरौँ न अलिकति, सिआई क्वार्टरली भन्ने पनि हेरौँ अनि अगाडि बढौँला। सिआई क्वार्टरली पनि, तर सिआई क्वार्टरली त्यति महत्त्वपूर्ण होइन, अर्धवार्षिकीसम्म महत्त्वपूर्ण हो। P bracket 1 plus R by 400को power 40 minus 1 whole common. यो सिआई क्वार्टरली, सिआई क्वार्टरली भनेको चाहिँ त्रैमासिक चक्रीय ब्याज, प्रत्येक 3-3 महिनामा पाउने चक्रीय ब्याज, त्रैमासिक चक्रीय ब्याज भनेर बुझ्छौँ, त्रैमासिक चक्रीय ब्याज। यी सूत्रहरू भए, योभन्दा थप अरू सूत्र पनि चाहियो हामीलाई, थप अरू सूत्र पनि चाहियो।
थप अरू सूत्र के छन् भने सिङ्गो वर्ष र महिना दिएको केस, सिङ्गो वर्ष र महिना दिएको केसको सूत्र चाहियो। कहाँ भयो त? अब सिङ्गो वर्ष र महिना दिएको वाला पनि सूत्र लेखौँ अनि त्यसपछि हिसाब गरौँ है त। अर्को पार्ट एउटा चक्रीय प्रणालीमा तपाईलाई सिङ्गो वर्ष र महिना दियो भने के गर्ने? सिङ्गो वर्ष र महिना दिएको अवस्थामा त्यो पनि कुरा गरौँ। सिङ्गो वर्ष र महिना दिएमा, सिङ्गो वर्ष र महिना दिएमा भनेको इङ्ग्लिसमा whole year and month given, whole year and month गिभनको case, सिङ्गो वर्ष र महिना दिएको बेलाको अवस्था। त्यो भनेको चाहिँ कस्तो हो भने तपाईलाई ल मानु 3 वर्ष 11 महिना दियो, 3 वर्ष 11 महिना, यो 3 वर्ष सिङ्गो वर्ष भइगयो, यो 11 महिना महिना भयो। सिङ्गो वर्ष र के हो त महिना भन्ने कुरा, सिङ्गो वर्ष र महिना भन्ने कुरा दुईटा कुरा होइन। के भन्नुहुन्छ? गाउँघरमा सापटी दिँदा के भन्नुभयो? गाउँघरमा चक्रीय प्रणालीहरू के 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 लगाउँछ नि होइन? यो चौमासिक, चौमासिक होइन त्रैमासिक, चौमासिक भनेको चाहिँ चौमासिक भने त्रैमासिक भन्छ, प्रत्येक 3 महिनामा भएर त्रैमासिक भने हो होइन र? ल, यो 3 वर्ष 11 महिना सिङ्गो वर्ष र महिना। अब साधारण ब्याजमा चाहिँ एसआईमा चाहिँ तपाईँले के गरी हिसाब गर्नुहुन्थ्यो त्यति बेला? एसआईमा चाहिँ टी भनेको 3 प्लस 11 बाई 12, यो वर्षमा बदलिदिनुहुन्थ्यो। केमा बदल्नुहुन्थ्यो? यो 11 महिनालाई पनि वर्षमा बदलेर 12 त्यहाँ 36 प्लस 11ले 47 बाई 12 वर्ष राखेर हिसाब गर्नुहुन्थ्यो। 12 त्यहाँ 36 प्लस 11ले 47 बाई 12 राखेर हिसाब गर्नुहुन्थ्यो। तर चक्रीय प्रणालीमा त्यसो गर्न पाइँदैन, सिआई सिस्टममा त्यो गर्न पाइँदै पाइँदैन। साधारण ब्याजमा चाहिँ गर्नुपर्ने यही हो, 12 तिया 36 प्लस 11ले 47 बाई 12 वर्ष राख्ने। तर चक्रीय प्रणालीमा हामीले के गर्ने भने, चक्रीय प्रणालीमा चाहिँ हामीले के गर्ने हेर्नुहोस् यहाँ। चक्रीय प्रणालीमा चाहिँ यो कति नम्बर सूत्र हो त? सूत्र लेख्दा चाहिँ यसलाई 7 नम्बर भनौँ न। चक्रीय प्रणालीमा चाहिँ 7 number CA is equals to P bracket 1 plus R by 100 को पावर टी, अर्को ब्राकेटमा 1 प्लस MR by 1200 भनेर भन्छ। यहाँ चाहिँ के बुझ्नु पर्यो भने जहाँ टी भनेको चाहिँ सिङ्गो वर्ष, होल इयर, टी भनेको सिङ्गो वर्ष, टी भनेको सिङ्गो वर्ष, इङ्ग्लिसमा भन्नुहुन्छ होल इयर, टी भने होल इयर भयो। अनि एम भनेको महिना, एम भनेको महिना, महिना भन्नाले यसलाई हामीले मन्थ भन्छौँ। के भन्छौँ? मन्थ। एम भनेको महिना। यो सिङ्गो वर्ष पुरा भइसकेपछि जति चक्रीय मिश्रधन बन्छ त्यो चक्रीय मिश्रधनले फेरि महिनामा पनि ब्याज दिने प्रणाली भयो कि यहाँ। यो सिङ्गो वर्ष पुरा भइसकेपछि जति चक्रीय मिश्रधन बन्यो त्यो मिश्रधन भनेको चाहिँ फेरि महिनाको लागि ब्याज पाउनको लागि हिसाब आउने भयो। सिङ्गो वर्ष पुरा भइसकेपछि यहाँ टी भने सिङ्गो वर्ष, सिङ्गो वर्ष पुरा भइसकेपछि जति मिश्रधन बन्छ नि त्यो मिश्रधन भनेको अब महिनाको लागि ब्याज पाउनको लागि हिसाब हुन्छ। अब यसमा यो सूत्र कसरी बन्यो भन्ने बुझ्नुहोस्। यो महिनालाई हटाउन 12ले भाग भयो, यो रेट प्रतिशतमा हुन्छ, प्रतिशतमा हुँदा 100ले भाग भयो, त्यही भएर एमआर बाई 1200 भन्ने थपिएको। सिङ्गो वर्ष पुरा भइसकेपछि फेरि महिनामा पनि ब्याज दिने, महिनामा पनि ब्याज दिने, त्यस्तो प्रणाली। अब अर्धवार्षिकको लागि चाहिँ के हुन्थ्यो होला? 8 नम्बर फर्मुला सिए हाफ इयरलीको लागि P bracket 1 plus R by 200 को power 2T 1 plus MR by 1200 भन्ने हुन्छ। यहाँ अर्धवार्षिकको लागि के हुँदो रहेछ?
1 plus R by 200 को पावर 2T, यो 6 महिना पुरा भइसकेपछिको हिसाब यता आउँछ अनि बाँकी बचेको महिना उता जान्छ, त्यो कुरा भइहाल्छ। त्यसै गरी सिआई पत्ता लगाउनलाई, चक्रिय ब्याज पत्ता लगाउनलाई P bracket 1 plus R by 100 को पावर टी अनि यतापट्टि 1 plus MR by 1200 अनि होल कमनमा -1, होल कमनमा यसरी -1 भयो, होल कमनमा -1। त्यसै गरी सिआई हाफ इयरलीको लागि, के को लागि? सिआई हाफ इयरलीको लागि, सिआई हाफ इयरलीको लागि P bracket 1 plus P bracket 1 plus 1 plus R by 200 को power 2T, 1 plus R by 200 को power 2T, 1 plus MR by 1200 अनि यो सिङ्गो होल कमनमा -1। -1 होल कमन किन भयो भने चक्रिय मिश्रधनबाट ब्याज घटेको, चक्रिय मिश्रधनबाट ब्याज घटेको -1 त्यसरी साझा। र यो सूत्रहरू पनि महत्त्वपूर्ण हुन्छ किनभने बेला बेला यहाँबाट पनि क्वेसन सोध्न सक्छ, त्यति बेला यो कुरा ख्याल गर्नु पर्यो। 6 वर्ष 8 महिना भयो भने भन्नुहुन्छ, यो अब यी कुरा आइहाल्छ नि, पर्नु न यी कुराहरू क्वेसन नम्बर कति पनि पुगेको छैन, फर्मुला मात्रै लेखा हो। यो सूत्रहरू ख्याल गरौँ। अब प्रश्नहरू गर्दै जाउँ है त, प्रश्नहरू गर्दै जाउँ चक्रीय प्रणालीको, अनि चक्रियको पनि हिसाब सकिन्छ। यो अगाडि बढौँ। अघिल्लो स्लाइड यो हो, सिङ्गो वर्ष र महिना दिएको बेलामा सिङ्गो वर्ष अनि महिना। अब त्यसपछि प्रश्न नम्बर 1, चक्रिय ब्याजको 1 नम्बर प्रश्न, चक्रिय ब्याजको 1 नम्बर प्रश्न के भन्यो भने कुनै सावाको 8% ब्याज दरले, कुनै सावाको 8% ब्याज दरले, 8% ब्याज दरले दुई वर्षमा साधारण ब्याज कहाँ भएको छ यो जनाएकै छैन। कुनै सावाको 8% ब्याज दरले 2 वर्षमा साधारण ब्याज चक्रिय ब्याज भन्दा, साधारण ब्याज चक्रिय ब्याज भन्दा कति त यहाँ? कुनै सावाको 8% ब्याज दरले 2 वर्षमा साधारण ब्याज चक्रिय ब्याज भन्दा रु कति हो त यहाँ? कति प्रतिशत? 8% छ नि त हामीलाई, एकैछिन है, कति रे? केही छैन, 8% भनेपछि हामीसँग कति राख्ने भने ल मानौँ कति राखिदिने, यहाँ राखिदिने 8% 1.08, 2 वर्ष कुरा छ, माइनस त्यति हजार, माइनस फेरि के गर्ने इन्टु कति रे त? साधारण ब्याज चक्री ब्याज भन्दा रु 480 ले कम हुन्छ, रु 480 ले कम हुन्छ भने सो सावा कति रहेछ, हुन्छ भने सो सावा कति रहेछ। एकदमै सोधिराख्ने टाइप हो, सो सावा कति रहेछ। यो प्रश्न भने चाहिँ के हो त? चक्रिय ब्याज र साधारण ब्याजको फरक भने हो कि सो सावा कति रहेछ, सो सावा कति रहेछ भनेपछि यो प्रश्न भनेको चाहिँ चक्रिय ब्याज र साधारण ब्याजको फरक, सिआई माइनस एसआई रु 480। यो प्रश्नलाई धेरै तरिकाले दिन सक्छ, यो एउटा तरिका भयो। के भन्नुभयो? एउटै सबमा फरक फरक इन्ट्रेस्ट रेट दिएमा 1 2 3 त्यस्तो गर्न पाइँदैन। जस्तो यहाँ एउटा क्वेसन एउटा फर्मुला यस्तो गर्न पाइन्छ भनेर सोध्नु भएको रहेछ। एउटैमा एउटै वर्ष फरक फरक इन्ट्रेस्ट रेट दियो भने यस्तो गरेर कसैले गरे देखिन्छ, त्यो गर्न पाइँदैन, यो गर्न पाइँदैन। यो स्कुल लेभलतिर त गर्नुभएको थियो होला होइन, यहाँ चाहिँ यसरी गर्नु भएन। अनि -1 सिआई is equals to यसरी सिधै निकालिदिया देखा हुन्छ यो गरेर 10 मार्क्स कसरी दिने ल भन्नुहोस् त, अथवा 5 मार्क्स पनि कसरी दिने? यो त भ्यालु पुट गरिदियो, 3 लाइनमै आइसक्यो। त्यति बेला चाहिँ पहिलो वर्षको भनेर छुट्टै निकाल्नुपर्छ, दोस्रो वर्षको भनेर छुट्टै निकाल्नुपर्छ, तेस्रो वर्षको भनेर छुट्टै निकाल्नुपर्छ। यो फर्मुला अप्लाई गर्न पाइँदैन। एमसिक्यूतिर छोटो मेथडमा त हुन्छ, तर यहाँनिर लङ मेथड गर्ने बेलामा चाहिँ यो फर्मुला युज नगर्नु होला मेरो सजेसन, किनभने मार्क्सको कुरा छ। मार्क्स पाउनको लागि त तपाईँले लङ बनाउनै पर्यो। पहिलो, दोस्रो र तेस्रो वर्षमा क्रमशः यति पर्सेन्ट, यति पर्सेन्ट र यति पर्सेन्ट ब्याज दर हुन्छन् भने 3 वर्षको अन्त्यमा जम्मा कति ब्याज हुन्छ, एन्सर मात्रै त आइहाल्छ। तर पहिलो वर्षको छुट्टो गर्ने, अनि त्यसपछि दोस्रो वर्षको छुट्टो गर्ने, तेस्रो वर्षको छुट्टो गरेर गर्दै जानुपर्छ। त्यस्तो पनि हामी कुरा गरिहाल्छौँ है, यो नगर्ने त्यति बेला भन्न खोज्या हो। यहाँ छौँ हामी। अब यो प्रश्नलाई धेरै तरिकाले दिन सक्छ। अब यही प्रश्नमा चक्रीय ब्याज साधारण ब्याज भन्दा यतिले बढी छ। यही प्रश्नमा चक्रीय ब्याज साधारण ब्याज भन्दा, चक्रीय ब्याज साधारण ब्याज भन्दा रु 480 ले बढी छ भनेर पनि दिन्छ, त्यही एउटै हो। अथवा यही क्वेसनलाई सिधै स्ट्रेट फरवर्ड चक्रीय ब्याज र साधारण ब्याजको फरक कति हुन्छ, चक्रीय ब्याज र साधारण ब्याजको फरक कति हुन्छ भनेर पनि दिन्छ। चक्रीय ब्याज र साधारण ब्याजको फरक कति हुन्छ भनेर पनि दिन्छ। के अरे फरक, चक्रीय ब्याज र साधारण ब्याजको फरक कति होइन, चक्रीय ब्याज र साधारण ब्याजको फरक रु 480 छ भने सावा कति रहेछ भनेर नि दिन्छ। जसरी दिए पनि एउटै हो, यो जसरी दिए पनि सिआई माइनस एसआई नै हो भन्ने बुझ्यो होइन। यसमा चाहिँ यसमा त्यसरी बुझ्छौँ। ल यसलाई सल्भ गरौँ। अब सल्भ गर्दा हामीले पहिला गिभन केस लेख्नै पर्यो। सुरुमा यहाँ के कुरा छ त, यहाँ ब्याजदर are is equals to 8%, ब्याजदर are is equals to 8% अनि समय टी बराबर 2 वर्ष, समय टी बराबर 2 वर्ष। अनि के गर्नु छ त ल भन्नुहोस्, पत्ता लगाउनु पर्ने त सावा पी बराबर क्वेसन मार्क हो नि त, सावा पी बराबर क्वेसन मार्क। यति गरेपछि अब पहिले चक्रीय ब्याज पत्ता लगाउन त हामीलाई थाहा छ चक्रीय ब्याजलाई सिआईले जनाउने, चक्रीय ब्याजलाई सिआईले जनाउने। सिआईको लागि सूत्र P bracket 1 plus R upon 100 को power T minus 1 whole कमानमा, यसरी माइनस 1 होल कमान। अब पी भने पत्ता लगाउनु छ, 1 प्लस are भनेको प्रश्नले 8 दिएकै छ, भागा 100, यसको पावरमा टी भने 2 वर्ष दिएको छ, माइनस 1। अब हामीले के गर्छौँ यहाँ पी ब्राकेट 100 एकानी 100 प्लस 8ले 108 भागा 100 को स्क्वायर गरेर राख्यौँ माइनस 1। त्यसपछि भनेको यतापट्टि ल्याएर गरौँ, 108 भागा 100 भने 1.08, 1.08 को स्क्वायर गर्दा कति दिन्छ त्यो लेखौँ, पहिला त्यो लेख्नु पर्यो। 1.08 को पावर स्क्वायर के गर्नु छ अरे, 1.08 को पावरमा स्क्वायर लगाउनु छ। यसले हामीलाई 1.1664, 1664 माइनस 1 गर्यो। 1.1664बाट 1 गर्दा 0.1664 वटा पी। अनि त्यस्तै भनेर के पत्ता लगाउनु छ त साधारण ब्याज। पहिला चक्रीय ब्याज पत्ता लगायौँ, अनि त्यस्तै साधारण ब्याजलाई एसआईले जनाउँछौँ। साधारण ब्याज SI is equals to PTR upon 100। P भने पत्ता लगाउनु छ, टी भने 2 वर्ष दिएको छ, आर भने 8 डिभाइड बाई 100, 8 दुना 16वटा पी भागा 100, 16 भागा 100 भनेको 0.16, 0.16वटा पी भयो। ल हेर्नुहोस् यहाँ यो चक्रीय ब्याज पनि पत्ता लगायौँ, दिएको कुराहरू राखेर हामीले आर पनि राख्यौँ, टी पनि राख्यौँ, त्यसपछि चक्रीय ब्याज कति हो भनेर निकाल्यौँ। त्यसै गरी साधारण ब्याज पनि पत्ता लगायौँ। अनि प्रश्नले के भन्छ? 2 वर्षमा साधारण ब्याज चक्रीय ब्याजभन्दा त्यतिले कम हुन्छ। लेख्नुहुन्छ प्रश्न अनुसार। प्रश्न अनुसार के भनेको थियो त? साधारण ब्याज चक्रीय ब्याजभन्दा, साधारण ब्याज चक्रीय ब्याजभन्दा रु 480ले कम हुन्छ। त्यही त भनेको छ। साधारण ब्याज सुरुमा जे भन्यो त्यही तानिदिएको राम्रो। साधारण ब्याज चक्रीय ब्याजभन्दा रु 480ले कम हुन्छ। अब साधारण ब्याजको ठाउँमा 0.16 वटा पी is equals to चक्रीय ब्याजको ठाउँमा 0 पोइन्ट कति थियो? 0.1664 वटा पी। चक्रीय ब्याजमा 0.1664 वटा पी माइनस 480, माइनस 480 अगाडि आएर प्लस हुन्छ, is equals to यो पछाडि गएर माइनस 0.1664 वटा पी माइनस 0.16 वटा पी, यो घटाइदिउँ 480 is equals to यो घटाउने काम गरौँ त कति बन्छ? त्यो घटाउने काम गरौँ। 0 पोइन्ट कति? 0.1664 minus 0.16, 0.0064, 0.0064। यसलाई भागमा ल्याउनु, 480 भागा 0.0064। यति गर्दा पी भनेको कति पत्ता लाग्यो त? पी भनेको कति पत्ता लाग्यो? 480 भागा 0.0064, 64, 75,000। Therefore P is equals to रु 75,000। र निष्कर्षमा लेखिन्छ देयरफोर सो सावा रु 75,000 रहेछ। देयरफोर सो सावा रु 75,000 रहेछ भनेर लेखिन्छ। र यसरी तपाईँले पत्ता लगाउन सक्नुभयो होइन र? हेर्नुहोस् त के छ अगाडि हेरौँ, योभन्दा अघिल्लो स्लाइडमा। कुनै सावाको 8% ब्याज दरले 2 वर्षमा साधारण ब्याज चक्रीय ब्याज भन्दा रु 480ले कम हुन्छ भने सावा कति रहेछ? ब्याज दर आर बराबर 8% दिएको छ, समय टी बराबर 2 वर्ष, सावा पी बराबर वाट भनेर माग्यो प्रश्नले। अनि हामीलाई थाहा छ पहिला चक्रीय ब्याजको सूत्र लगायौँ, के गर्यौँ? चक्रीय ब्याजको सूत्र लगायौँ अनि P bracket 1 plus R by 100को power T minus 1। P भने पत्ता लगाउनु छ जस्ता तस्तै, आर भनेको 8 दिएको राख्यौँ अनि टी भनेको 2 राख्यौँ। 100 एकानी 100 प्लस 8ले 108 भागा 100, 108लाई 100ले भाग गर्दा 1.08, 1.08को स्क्वायर गर्दा 1.1664 माइनस 1, 1.1664बाट 1 गर्दा 0.1664 वटा पी भयो। त्यस्तै साधारण ब्याजको सूत्र लगायौँ। साधारण ब्याज SI is equals to PTR upon 100। P भनेको पी नै भयो, टी भने 2, आर भने 8, 8 दुना 16 पी भागा 100, 16 पी भागा 100, 16लाई 100ले भाग गर्दा 0.16 दियो, 0.16 वटा पी भनेर दियो साधारण ब्याज। अनि प्रश्नले के भनेको छ? प्रश्नले भनेको कुरालाई टिपिदियो राम्रो हुन्छ क्या। साधारण ब्याज चक्रीय ब्याजभन्दा रु 480ले कम हुन्छ। प्रश्न अनुसार साधारण ब्याज भने SI, SI is equals to चक्रीय ब्याजभन्दा त्यतिले कम, सिआई माइनस रु 480। अब एसआई भनेको 0.16 वटा पी, सिआई भने 0.1664 वटा पी माइनस 480, माइनस 480 अगाडि आएर प्लस भयो, माइनस छ अगाडि आउँदा प्लस, यो पछाडि जाँदा माइनस भयो। Grouping of like terms, 0.1664 minus 0.16 गर्दाखेरि 0.0064 वटा पी दियो। यसलाई भागमा लग्यो, यसलाई लग्दाखेरि 75 भयो, सो सामा त्यति हजार रहेछ भन्ने भयो। साउन्ड कम आयो रे त, साउन्ड त एकदम म्याक्सिमम गइरहेछ, तपाईँको नेट कमजोर हुँदै हुँदै गएपछि के के हुन्छ के के होइन। ल 2 नम्बर क्वेसन अनि 3 नम्बर पनि तपाईँलाई लेखौँ। हो, यसको एमसिक्यू पनि बुझिराखौँ है। सिआई माइनस एसआई दिएको बेलामा एन्सर निकाल्ने तरिका पी ब्राकेट आर बाई 100को power T, P bracket 1 R by 100को power T. CI minus एसआईको ठाउँमा हामीलाई 480 दिएको थियो, पी पत्ता लगाउनु छ। आर भने 8 अपन 100को पावरमा 2। अब के हुन्छ, 480 इन्टु 100 इन्टु 100, दुईवटा 100, किनभने 100को स्क्वायर यो क्रस गुणनमा आयो, भागा 8 इन्टु 8, भागा 8 इन्टु 8 is equals to P. 8 दुईपटक किन भागमा, 8को स्क्वायर हो नि त, 8को स्क्वायर यहाँ गुणनमा बसेको यता आउँदा भागमा भयो, 8 इन्टु 8 अनि 100 इन्टु 100। अब 8ले कट्यौँ यसलाई, 8 छका 48, एउटा जिरो, 4ले कट्यौँ यो दुईटालाई, 4 दुना 8, 4ले यसलाई 15 पटक कट्यो, 2ले यसलाई 2 पञ्चे 10, एउटा जिरो। अब यहाँ बाँकी 15 इन्टु 50 इन्टु 100 भनेको त 15 पञ्चे 75, 75 पछि 3वटा जिरो, त्यही भएर सावा भनेको 75,000 पत्ता लाग्यो। तपाईँलाई एमसिक्यूमा सोध्यो भने यसरी गर्नुहुन्छ, सिधै एन्सर निकाल्नुहुन्छ यसरी क्यान्सल गरेर। हेर्नुहोस् है, छोटो तरिका नि बुझ्नुहोस्। चक्रिय ब्याज र साधारण ब्याजको फरक दिएको बेलामा पी ब्राकेट आर बाई 100को पावर, अनि सिआई माइनस एसआई भनेको 480 छ, is equals to P पत्ता लगाउनु छ, आर भने 8 बाई 100को स्क्वायर, अनि यो स्क्वायर दुईवटा 100 क्रस गुणनमा आयो, किनभने यहाँ भागमा भएको उता क्रस गुणनमा, यो गुणनमा भएको भागमा गयो, 8 र 8 दुईचोटि, किनभने स्क्वायर छ यहाँ। अनि 8ले 48लाई 8 छका 48 एउटा जिरो, अनि फेरि के गरियो, 4ले कट्छ दुईटालाई, 4ले 4 दुना 8, 4ले 15 पटक, अनि 2ले यसलाई 50 पटक, 15 पञ्चे 75, 75 पछि कतिवटा जिरो, 3वटा जिरो। त्यही भएर यसरी पत्ता लाग्यो। बुझ्नुभयो? यसरी गर्न सकियो। डाउट छ? छैन। यसरी गर्न सकिन्छ। तपाईँहरूलाई क्वेसन दिउँ, यो बुझिएन भने यसरी हो, के भयो त बुझिएन भन्नुहुन्छ भने यो हो। सर साउन्ड आएन भन्नुहुन्छ हो र भने, किन साउन्ड नआयो होला? साउन्ड आइरहेछ, के छ तपाईँहरूको भन्नुहोस् त, साउन्ड आइरहेन र? यस्तै सेम न्युमेरिकलमा आर is equals to दियो भने कसरी बनाउने, त्यो आउँदैछ पख्नु न, आर is equals to कति भनेर भन्नेमा आइहाल्छ नि, पख्नु न। Are is equals to sound आएको छ अरे मजाले, एकदम क्लियर छ साउन्ड भन्नुभएको छ। कति नम्बर? अब 2 नम्बर प्रश्न तपाईँलाई गर्न दिएँ, 2 3 4, तिनवटा लेखौँ है त म तपाईँलाई क्वेसन। 2 नम्बर, कुनै सावाको कति प्रतिशत लगाउँ? कुनै सावाको ल कति लगाउने? कुनै सावाको 9% लगाउँ त। 9% ब्याज दरले, कुनै सावाको 9% ब्याज दरले, के भन्दा नि लङ बनाए जस्तो गरिदिउँ, किन यसै गरिदिउँ न सिधै। कुनै सावाको 9% ब्याज दरले 2 वर्षमा चक्रिय ब्याज साधारण ब्याज भन्दा, चक्रिय ब्याज साधारण ब्याज भन्दा के भन्छ? कुनै सावाको 9% ब्याज दरले 2 वर्षमा चक्रिय ब्याज साधारण ब्याज भन्दा रु कति त यहाँ? साधारण ब्याज भन्दा रु कति रे? 9% भन्छ नि हामीलाई 2 वर्षमा। एकैछिन है कति हो राखौँ, इन्टु 1 पोइन्ट यतिको स्क्वायर माइनस त्यति हजार माइनस कति गर्नु छ फेरि, त्यति हजार इन्टु 0.18। 9 वर्ष, 9 दुना 18। कुनै सामाको 9% ब्याजले 2 वर्षमा चक्री ब्याज साधारण ब्याज भन्दा रु 324ले बढी हुन्छ। 324ले बढी हुन्छ भने सो सावा पत्ता लगाउनुहोस्। सो सावा पत्ता लगाउनुहोस्। सो सावा पत्ता लगाउनुहोस् रे। यो पत्ता लागिहाल्छ सावा, होइन? केही पनि गाह्रो पर्दैन यस्तो पत्ता लगाउन। अब अर्को प्रश्न पनि एउटा दिन्छु म। SI is equals to CI plus 480 हुनुपर्ने होइन भन्नुहुन्छ, होइन भने हत्ते। SI is equals to CI plus 480 कसरी मलाई भन्नुहोस् त? साधारण ब्याज चक्रीय ब्याज भन्दा त्यतिले कम हुन्छ, त्यतिले कम हुन्छ भनेपछि कहाँ ले कम भन्नेलाई प्लस गर्न पाइयो त? यो कुरा बुझ्नु न, साधारण ब्याज चक्रीय ब्याज भन्दा त्यतिले कम हुन्छ, अनि कसरी प्लस हो भन्नु, कसरी प्लस हो कि त्यसमा? प्लस होइन नि।
ल 3 नम्बर क्वेसन दिन्छु म तपाईँहरूलाई। 3 नम्बर क्वेसन, कुनै सावाको 14% ब्याज दरले, कुनै सावाको 14% ब्याज दरले दुई वर्षमा चक्रिय ब्याज र दुई वर्षमा चक्रिय ब्याज र साधारण ब्याजको योग, दुई वर्षमा चक्रिय ब्याज र साधारण ब्याजको योग, दुई वर्षमा चक्रिय साधारण ब्याज र चक्रिय ब्याजको योग रु कति लगाइदियो यसले? कति लगाउने भने हामीलाई लगाउन खोजेको चाहिँ कति भने 114% 1.14 को पावर स्क्वायर हैन, माइनस 1 प्लस 0.28 इन्टु कति लगाइदिने भने ल यति लगाइदिउँ न, रु 31,878 हुन्छ भने सो सावा पत्ता लगाउनुहोस्, सो सावा पत्ता लगाउनुहोस्। अब यहाँ चक्रिय ब्याज र साधारण ब्याजको योग भनेपछि के बुझ्नुभयो त? चक्रिय ब्याज र साधारण ब्याजको योग भनेपछि के बुझ्नुभयो? सिआई प्लस एसआई। अघि न सिआई माइनस एसआई थियो योभन्दा अघिल्लो प्रश्नहरू, यो प्रश्नमा चाहिँ सिआई प्लस एसआई भनेको हो। अर्को पनि गर्नुहोस्, 4 नम्बर क्वेसन म लेख्छु तपाईँहरूलाई। 4 नम्बर क्वेसन लेख्न खोजेको कति नम्बर रे? 3 पछि 4 नम्बर पनि गर्नु न है, आफूले गर्नुपर्छ, आफूले गर्ने त्यस्ता क्वेसनहरू प्र्याक्टिस गर्न सकिहालिन्छ। कुनै सावाको 18% ब्याज दरले, कुनै सावाको 18% ब्याज दरले दुई वर्षमा साधारण ब्याज रु, दुई वर्षमा साधारण ब्याज रु कति लगाइदिन्छ एकैछिन है। दुई वर्षमा साधारण ब्याज रु कति लगाउने भने हामीसँग कति राख्ने भने ल यति हजार राख्यो, दुई वर्षमा कति प्रतिशत? 18%। साधारण ब्याज रु 7200 हुन्छ भने, रु 7200 हुन्छ भने सो सावाको सोही समय र सोही ब्याज दरमा, सोही समय र सोही ब्याज दरमा, सोही समय र सोही ब्याज दरमा चक्रिय ब्याज र साधारण ब्याजको फरक कति हुन्छ? चक्रिय ब्याज र साधारण ब्याजको फरक कति हुन्छ? चक्रिय ब्याज र साधारण ब्याजको फरक कति हुन्छ भनेर बनाउन सकिन्छ यसलाई। क्वेसन नम्बर 3 देखाउनु, फेरि देखाउनु 3 को भन्नुभयो, 3 को फेरि देखाउनु, पख्नु 4 नम्बर लेख्दै हुनुहुन्छ अरूले। अर्को पनि एउटा गर्नुहोस् न त, म लेखिदिन्छु अनि त्यसपछि फेरि अगाडि बढौँ। तपाईँहरूले गर्नुपर्ने जस्तो यही प्रश्न यस्तै पेरिफेरीभित्र अगाडि घुमिरहेको छ कि अहिले हामीले चक्रिय ब्याज र साधारण ब्याजको योग, चक्रिय ब्याज र साधारण ब्याजको फरक होइन। 4 नम्बर क्वेसन पनि मैले देखाएँ तपाईँहरूलाई। अब 5 नम्बर पनि एउटा होमवर्क गर्न देऊ न त, अनि 6 नम्बरमा 5 नम्बर चाहिँ के भन्यो भने 5 नम्बर क्वेसन चाहिँ अरुणले कुनै ब्याङ्कबाट वार्षिक 16% साधारण ब्याज दरले, अरुणले कुनै ब्याङ्कबाट वार्षिक 16% साधारण ब्याज दरले केही रकम 2 वर्ष अवधिका लागि, 2 वर्ष अवधिका लागि ऋण लियो, प्रश्न हेरौँ। अरुणले कुनै ब्याङ्कबाट वार्षिक 16% साधारण ब्याजले केही रकम 2 वर्ष अवधिका लागि ऋण लियो। 2 वर्ष अवधिका लागि ऋण लियो। उसले सो रकम सोही समय अवधिका लागि वार्षिक 16% चक्रिय ब्याज दरमा लगानी गरेछ। सो समय अवधिमा अरुणलाई जम्मा रु, सो समय अवधिमा अरुणलाई जम्मा रु के भन्छ त्यहाँ? सो समय अवधिमा अरुणलाई जम्मा रु, एकपटक पर्खनुहोस् क्यालकुलेटर थिचौँ। कति? 16%ले लिएको होइन, 16% भागा 100 1.16 को पावरमा के गर्नु त, पावरमा माइनस यति गर्यो, माइनस यति गर्यो, इन्टु यति थाउजन्ड। सो समय अवधिमा अरुणलाई जम्मा रु 2176 नाफा भएछ भने ब्याङ्कबाट ऋण लिएको रकम कति रहेछ? यो प्रश्न चाहिँ कस्तो हो मलाई यसो स्पष्ट बनाइदिनुहोस् त। ब्याङ्कबाट ऋण लिएको रकम कति रहेछ? ब्याङ्कबाट ऋण लिएको रकम कति रहेछ? यो प्रश्नलाई स्पष्ट बनाइदिनुहोस् त, के हो? ब्याङ्कबाट ऋण लिएको रकम कति रहेछ भने बनाइदिनुहोस् त। यो प्रश्न कस्तो हो? एन्सरै निकालिसक्नुभयो हो, त्यही हो, एकदम सही। धेरैजनाले लेख्नुभयो सिआई माइनस एसआई भन्ने होला। क्वेसन एकदम लङ देखियो, यसै गरी लामो बनाइदिन्छ अनि तपाईँहरू यहाँ के होला के होला भनेर अल्मलिएर बस्नुहुन्छ, तर अल्मलिने कुरो छ त छैन। कुनै ब्याङ्कबाट 16% साधारण ब्याजले केही रकम 2 वर्ष अवधिका लागि ऋण लियो। उसले सो रकम सोही समय अवधिका लागि वार्षिक 16% चक्रिय ब्याज दरमा लगानी गरेछ। सो समय अवधिमा अरुणलाई जम्मा 2176 नाफा भएछ भने ऋण लिएको रकम कति? भनेपछि यो लगानी गरेको चक्रिय प्रणालीमा अनि ऋण लिएको साधारण प्रणालीमा हैन, ल्याङ्ग्वेज मात्र फरक, क्वेसन एकदम सेम, एकदम सेम हो है, एकदम सही हो। भाषा मात्र फरक, भाषा मात्र फरक, तर प्रश्न एउटै हो भन्ने बुझ्नुभयो। 4 को देखाइदिनु भन्नुभएछ, 4 को के देखाउनु पर्यो? अब 6 नम्बर क्वेसनमा जाउँ न। सबै उस्तै प्रकारका क्वेसनहरू हुन् क्या, त्यही भएर तपाईँहरूले गर्नुहोस् अनि भोलि एन्सर डिस्कस गरौँला बरु, कति कति निकाल्नु भयो भन्नेमा। यो सायद निकालिसक्नुभयो सबै। 1 नम्बर थियो, 2 नम्बर चक्रिय ब्याज र साधारण ब्याजको फरक, 3 नम्बर योगफल सिआई प्लस एसआई, 4 नम्बर यस्तो भएको कुनै सामाको 18% ब्याजले 2 वर्षमा साधारण ब्याज त्यति, चक्रिय ब्याज र साधारण ब्याजको फरक। यो 4 नम्बर क्वेसन बुझाइदिनु भन्नुभएछ। 4 नम्बर क्वेसनमा पहिलो अवस्थाबाट सामा पत्ता लगाउने, सामा पत्ता लगाएपछि चक्रिय ब्याज निकाल्ने, चक्रिय ब्याज पत्ता लगाएपछि अनि चक्रिय ब्याज र साधारण ब्याजको फरक, सिआई जति आउँछ सिआई माइनस एसआई गर्नु पर्यो, सिआई माइनस एसआई गर्नु पर्यो, बुझ्नुभयो? त्यसरी गर्ने है त, त्यसरी गर्ने। सकिन्छ गर्न? सकिन्छ पक्कै पनि। अब कति नम्बर हामी गर्न लागेको? 6 नम्बर प्रश्न, 5 पछि 6 नम्बर प्रश्न। प्रश्न नम्बर 6 तपाईँलाई यस्तो लेखेँ, के लेखेँ भने यो 6 नम्बर प्रश्नमा
गुलियो खै ल्याउँ।
यहाँनिर के भन्यो, ब्याजदर निकाल्ने खालको भनेर अघिदेखि भन्नुभएको छ। यहाँ ब्याजदर निकाल्ने खालकोमा के भन्छ भने
बड्डा।
छ त यार।
रु कति हजार पख्नुहोस्, कसको साउन्ड आइरहेछ।
यो ठिक हुन्छ। म पनि प्याकेटै किनेर ल्याउँछु तपाईँलाई। यो चेक गर्छु।
मेन्टोस पनि छ दाइ।
यहाँ के भनेर लेख्यो भने 6 नम्बरमा रु 22,000 सामाको, रु 22,000 सामाको 2 वर्षमा, रु 22,000 सामाको 2 वर्षमा कति लगाइदिने? रु 22,000 सामाको 2 वर्षमा एकैछिन है, कति हो यति राख्यो को पावर 2 वर्ष भन्यो इन्टु 22,000, 22,000 माइनस रु 22,000 सामाको 2 वर्षमा चक्रिय ब्याज रु 2255, 2255, 2255 हुन्छ भने, 2255 हुन्छ भने सोही ब्याज दरमा कति सामाको भन्दा नि सोही ब्याज दरमा समय पत्ता लगाउन, सोही ब्याज दरमा रु 25,000 सामाको, 25 भन्दा नि अर्कै भन्ने, सोही ब्याज दरमा रु 45,000 सामाको, रु 45,000 सामाको कति समयमा चक्रिय ब्याज, कति समयमा चक्रिय ब्याज रु, कति समयमा चक्रिय ब्याज रु कति लगाउने, कति समयमा चक्रिय ब्याज रु 45,000 भन्यो, 45 भन्दा नि अर्कै भन्ने नि हुन्थ्यो होला, 48 बनाऊ कि त्यसलाई बरु 48,000 चाहिँ बनाउनु बरु, रु 48,000 चाहिँ बनाइदियो यसलाई, रु 48,000 बनाऊ है त यसलाई, यसलाई के बनाइदियो रु 48,000 सामाको कति समयमा चक्रिय ब्याज रु 25,002 हुन्छ, 25002 हुन्छ भनेर सोध्यो। यसलाई कसरी बनाउने हेर्नुहोस् है त, यसलाई कसरी बनाउने, दुईटा केस छ यसमा, यसमा दुईवटा केसहरू छ हो ब्याज दर। यसमा के गर्नुपर्ने छ हेर्नुहोस् त, दुईवटा अवस्थाहरू। पहिलो अवस्थाबाट तपाईँले ब्याज दर पत्ता लगाउने, त्यो ब्याज दरलाई लगेर टाइम पत्ता लगाउने गर्न सक्नुहुन्छ। खासमा यो पनि सुरुमा यहाँ भनेर लेखिन्छ, यहाँ पहिलो अवस्थामा दुईवटा अवस्थाहरू प्रष्टसँग छुट्टिएपछि पहिलो अवस्था र दोस्रो अवस्था भन्दै भन्दै गर्नुपर्ने हुन्छ। पहिलो अवस्थामा के चाहिँ कुरा छ हेर्नुहोस्, पहिलो अवस्थामा सावा पी is equals to रु 22,000, सावा पी is equals to रु 22,000। पहिलो अवस्थामा सावा पी is equals to रु 22,000। अनि त्यसपछि के कुरा दिएछ, समय पनि दिएछ, समय टी is equals to हामीलाई 2 वर्ष दिएछ, अनि चक्रिय ब्याज पनि दिएछ। त्यो चक्रिय ब्याजलाई सिआईले जनाउँछ, चक्रिय ब्याज सिआई is equals to रु कति हो त, सिआई is equals to रु 2255 भनेर लेख्यो, 2255। अनि त्यसपछि पत्ता लगाउनु पर्ने चाहिँ के हो त, ब्याज दर are is equals to 1। अनि पत्ता लगाउनु पर्ने चाहिँ ब्याज दर are is equals to 1। अब सूत्र लगाउने के हो त, सिआईको सूत्र लगाउने, अरूको होइन। यहाँ हामीलाई थाहा छ भनेर सिआईको सूत्र लगाउने, हामीलाई थाहा छ CI is equals to P bracket 1 plus R by 100 को power T minus 1, CI is equals to त्यो सूत्र लगायो र त्यो सूत्र लगाएपछि सिआईको ठाउँमा रु 2255, रु 2255। अनि पी भने पत्ता लगाउनु छ, पी भने पत्ता लगाउने भने दिएको छ 22,000 दिएको छ, पी भने हामीलाई 22,000 दिएछ, रु 22,000 दिएकै छ। अनि त्यसपछि 1 प्लस are भने पत्ता लगाउनु छ अपन 100को पावर टी भनेको 2 वर्ष माइनस ए। त्यसपछि गएर यो भागमा जान्छ, 2255 भागा 22,000। यतापट्टि यो जस्ता तस्तै 1 प्लस are upon 100को पावरमा स्क्वायर भन्ने जस्ता जस्तै रहन्छ, माइनस 1 पनि जस्ता तस्तै। अब यो भाग गरौँ, 2255 भागा 2255 भागा 22,000 गर्नुहोस् त कति दिन्छ? 2255 डिभाइड बाई 2200 तिनवटा जिरो, 0.1025 दियो, 0.1025 दियो, is equals to 1 plus R by 100को यो स्क्वायर जस्ता तस्तै नै माइनस 1। अब यो माइनस 1 अगाडि आएर प्लस हुन्छ, प्लस गरेर देखाउनु पर्यो। 0.1025 plus 1 is equals to 1 plus R by 100को पावरमा 2 वर्ष। अब यो जोडौँ, जोड्दा कति बन्छ? 1.1025। अनि यो 1 प्लस are by 100को स्क्वायर। अब यो स्क्वायरलाई रुटमा ल्याउने हामीले 1.1025को स्क्वायर रुट गर्ने, स्क्वायर रुट गरेपछि 1 प्लस are by 100 मात्रै बाँकी बच्यो। त्यसपछि यतापट्टितिर गरिदिउँ न, यो स्क्वायर रुटबाट हट्दा हामीलाई कति दिन्छ हटाउँ त, 1.05 लेख्नु धन्यवाद। 1.05 दियो is equals to 1.05 दिएपछि के गरियो, 1.05 is equals to 1 plus R upon 100 मात्रै, 1लाई अगाडि लगेर घटाइदिउँ। 1.05 minus 1 is equals to R by 100, 0.05 is equals to R by 100, 100लाई cross गुणनमा लग्ने, 0.05 इन्टु 100 is equals to R, त्यो भनेको कति आयो त? Therefore R is equals to 5%। ब्याजदर भनेको 5% पत्ता लागेपछि के गर्ने ल भन्नुहोस्। अब दोस्रो अवस्थामा जानुपर्नेछ। यतिको लङ क्वेसन नदिन सक्ला कहिले कहिलेकाहीँ दिन्छ, तपाईँलाई टाइम किल गर्नु छ भने यतिको लङ प्रश्न पनि दिन्छ 5 मार्क्स टाइपमा, 5 मार्क्स टाइपमा। अब यो ब्याजदर पत्ता लागेपछि दोस्रो अवस्थामा सोही ब्याजदरमा रु 48,000सम्मको कति समयमा चक्री ब्याज लेख्नुहुन्छ दोस्रो अवस्थामा भनेर। पहिलो अवस्था टुङ्ग्यो, दोस्रो अवस्थामा भनेको इन the second case, दोस्रो अवस्थामा सोही ब्याजदरमा रु 48,000सम्मको कति समयमा चक्री ब्याज त्यति हुन्छ भनेको छ। के भन्नुहुन्छ? दोस्रो अवस्थामा सावा पी is to रु 48,000, सावा पी is to रु 48,000 भनेर भनियो। सावा पी is to रु 48,000। अनि ब्याजदर भने कति प्रतिशत राख्नुपर्ने अरे? त्यति नै प्रतिशत, कति प्रतिशत छ त्यही राख्नु परेको छ। ब्याजदर आर बराबर 5% अनि 25,200, चक्री ब्याज 25,200, 25,002। ब्याजदर आर भनेको त्यही 5% राख्नुपर्ने, ब्याजदर आर बराबर 5% अनि चक्रीय ब्याजलाई सिआईले जनाउँछौँ। चक्रीय ब्याज सिआई is equals to, चक्रीय ब्याज सिआई is equals to रु 25,002, 25002, 25,002। पत्ता लगाउनु पर्यो चाहिँ हामीलाई के हो त? समय T is equals to question mark, समय टी is equals to what. अनि सूत्र लगाउने हामीलाई थाहा छ, टीको सूत्र होइन, यही चक्रीय ब्याजकै सूत्र लगाउने हामीलाई थाहा छ। सिआई is equals to भनेर सूत्र लगाउँ, CI is equals to P bracket 1 plus R by 100को power T minus 1 यसरी होल कमनमा। सिआईको ठाउँमा 25,002 रुपियाँ राखिहाल्छौँ, रु 25,002 is equals to P भन्या तपाईँलाई रु 48,000 दिएछ, रु 48,000। अनि 1 प्लस are भनेको के हो त? आर भनेको 5% डिभाइड बाई 100को पावरमा टी पत्ता लगाउनु छ माइनस 1।
यो 48,000लाई भागमा ल्याउँछ, 25002 भागा 48,000 गरिदिनुहोस्। इजिकल्स टु यतापट्टि 100 एकाने 100 प्लस 5ले 105 भागा 100को पावरमा टी जस्ता तस्तै, -1 पनि जस्ता तस्तै। यो भाग गर्दा कति आउँदो रहेछ भन्नुहोस्? 25002 भागा 48,000 गर्नुहोस्। 0 पोइन्ट यो सबै लेख्नुपर्छ। 0 पोइन्ट कति? 0.520876, 520876 875 यो भयो। इजिकल्स टु यतापट्टि यो 105लाई 100ले भाग गर्दा 1.05 हुन्छ, 1.05को पावर टी -1, यो -1 अगाडि आएर प्लस हुन्छ, 0.520875 plus 1 is equals to 1.05को power T. अब यो जोड्दाखेरि 1.520875 is equals to 1.05को power T. अब त्यसपछि के गर्ने, यो 1.05को पावर लगाउँदै जाने, 1.05को पावर लगाउँदै जाने, कति समयसम्म पुग्दा 1.05को स्क्वायर लगाउँदा दिएन, अझै पनि क्युब लगाइ हेरौँ, क्युब लगाउँदा स्क्वायर लगाउँदा दिएन, क्युब लगाउँदा ठ्याक्कै कहाँ भयो त यो, खै के भयो, 1 पोइन्ट कति दिन्छ, 1 पोइन्ट यो भाग गरे मिलेन क्या, 25002, 25002 भागा 48,000, 25002 भागा 48,000, 0.5287 त्यही त आएको छ, 520876। त्यो भने अझै पनि दिएन त त्यसरी त। 1.05को पावर स्क्वायर लगाउँदा भएन, क्युब लगाउँदा पनि भएन, भनेपछि कति त 4 लगाउने, 4 लगाउँदा पनि झन् पर गयो, 4 लगाउँदा पनि झन् पर गयो। अहिले कति आएछ यो 48,000 इन्टु यो त अर्कै पो रहेछ त यहाँ। अघि 25,002 कसरी भयो त्यो? 25,002 भन्ने नै बन्द रहन्छ यो, 7,566 हुने रहेछ यो। यो 7,566 बनाऊ है यसलाई, 7,566 राखौँ न यो 7,566 के गर्यो यसले, 7,566, 7,566, 7,566, अनि गर्दा अर्कै आउँछ, अनि गर्दा अर्कै आउँछ, अनि गर्दा अर्कै आउँछ। यो 7,566 कति रे, 7,566 नै दियो होइन, 7,566, 7566। अब 7566 भागा 48,000 गर्नु त, डिभाइड बाई 48,000, 0.15, 0.157625, अनि यो जोड्ने 0.15715, 0.157625 जोड्नुहोस् त, त्योसँग 1 जोड्दा, त्योसँग 1 जोड्दा हामीलाई 1.157625। अब चाहिँ हेर्नुहोस् त, यो मिल्ने गरी दिया हुन्छ कि ठ्याक्कै मिल्ने गरी दिया हुन्छ, यो नमिल्ने गरी दिया हुन्न। स्क्वायर लगाउँदा भएन, अनि क्युब लगाइ हेरौँ, 1.05को क्युब लगाउँ, क्युब लगाउँदा ठ्याक्कै मिल्यो। यो भने 1.05को पावर क्युब रहेछ। अब यहाँ आधार एउटै भएपछि हेर्नुहोस् त, आधार एउटै भएपछि therefore T is equals to 3 वर्ष, therefore T is equals to, therefore आवश्यक समय 3 वर्ष रहेछ, आवश्यक समय 3 वर्ष रहेछ है त, आवश्यक समय 3 वर्ष रहेछ। यस्तो क्वेसनहरू तपाईँहरूले गर्न सक्नुहुन्छ होइन। एक्जाममा ठ्याक्कै मिल्ने गरी दिया हुन्छ। एक्जाममा यस्तो अवस्था आयो भने के गर्ने हुन्छ, यस्तो अवस्था आउँदैन कि। लास्टको क्या हुन्छ, 1.05 ठ्याक्क मिल्ने गरी हुन्छ। Log on both side, log on both side लगाए पनि हुन्छ, लग अन बोथ साइड लगाए पनि हुन्छ, तर ठ्याक्क मिल्ने गरी नै दिन्छ। 1.05 कसरी भयो यहाँ 1.05 यस्तो हो। यो सेकेन्ड पार्ट बुझेन भन्नुहुन्छ। सेकेन्ड पार्टमा सिआईको सूत्र लगायौँ अनि सिआई भनेर राख्यौँ, यो भागमा आयो। भागमा आएपछि हामीलाई 0.157625 दशमलव पछिको सबै राख्नु पर्यो।
0.157625। यो 100 एकानी 100 प्लस 5ले 105 भागा 100, 105लाई 100ले भाग गर्दा 1.05, 1.05को पावर टी माइनस 1 अगाडि आएर प्लस जोडिँदा 1.157625। अनि 1.05को बेस भएपछि यो पनि 1.05को स्क्वायर गर्नुहोस्, स्क्वायरले मिलेन क्युब गर्नुहोस्, क्युबले मिलेन भने 4 गर्नुहोस्, गर्दै जाँदा मिलिहाल्छ। यो ठ्याक्क मिल्ने गरी दिया हुन्छ, नमिल्ने गरी दिया हुन्छ, ठ्याक्कै मिल्ने गरी दिया हुन्छ। एउटा यस्तै क्वेसन गर्नु न आफूले, 7 नम्बर क्वेसन। कति नम्बर? 7 number question. 7 number क्वेसनमा के भन्यो भने रु 18,000 सामाको, रु 18,000 सामाको 2 वर्षमा, रु 18,000 सामाको 2 वर्षमा चक्रिय ब्याज रु 18,000 सामाको 2 वर्षमा चक्रिय ब्याज रु 18,000 छ हामीलाई, 18,000 इन्टु 1 पोइन्ट कति हो, 2 वर्ष पनि भन्यो, 2 वर्षमा चक्रिय ब्याज रु 5805, 5805 हुन्छ भने सोही ब्याज दरमा रु 60,000 सामाको, रु 60,000 सामाको कति समयमा चक्रिय ब्याज रु, कति समयमा चक्रिय ब्याज रु 60,000को होइन, 60,000 सामा, 60,000 सामाको कति समयमा चक्रिय ब्याज रु 31,252.50, 31,252.50 हुन्छ। यसमा पनि समय पत्ता लगाउनु पर्नेछ, यसमा पनि समय पत्ता लगाउनु पर्यो। ल आजलाई यति नै गरौँ। आज चक्रिय ब्याज सुरु पनि गरियो, अब भोलि चक्रिय ब्याजको अलि अगाडि नै बढ्छ है त। 6 नम्बर एकपटक देखाइदिनु भन्नुभयो। 1.05 इन्टु 1.05 इन्टु 1.05 गर्दै गर्दै जाँदा हुन्छ अलिनाकोमा, सही हो। त्यो पावर लगाउने हुँदैन नि क्यालकुलेटरमा, अनि त्यति बेला 1.05 इन्टु 1.05 इन्टु 1.05 गर्दै गर्दै जाने है त, त्यसरी बनाउँदै जाने। 6 नम्बरको एकचोटि ल, अनि 6 नम्बर यही हो, 6 नम्बर यति मात्रै, 5 मार्क्समा त यति गर्दै ठिक छ। ब्याज दर कति रहेछ भन्ने समय टुङ्गिनु पर्थ्यो, तर ब्याज दर पत्ता लगाएर त्यही ब्याज दरलाई अर्को केसमा राख्ने खालको प्रश्न भयो कि यो चाहिँ। ब्याज दर पत्ता लगाएर दोस्रो अवस्थामा लगेर त्यसरी राख्छु होइन। ल आजलाई यति नै गरौँ। ल सबैलाई गुड नाइट। भोलि हामी चक्रिय ब्याजको फेरि बाँकी बचेको पढ्दै जान्छौँ है त। के भन्छ टाइम निकाल्दा लग लिएर गर्दा नि हुन्छ, तर अब लग लिएर गर्दा नि भयो। 6 नम्बरको फर्स्ट स्लाइड देखाउनु रे, 6 नम्बरको फर्स्ट स्लाइड यही हो, के गर्ने यसमा?